नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ र विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थिति बिनै आइतबार संवैधानिक परिषदको बैठक बस्यो र निर्वाचन आयोगका प्रमुख आयुक्तमा दिनेश थपलियालाई सिफारिस गरियो। त्यस्तै यो पहिलो बैठक मात्र थिएन, यस अघिका विभिन्न निर्णयले परिषदको भूमिका मात्र नभएर संवैधानिक अङ्गहरूको स्वायत्ततामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। तर संवैधानिक मान्यतासँग जोडिएको यो विषयमा सत्तापक्ष र प्रतिपक्षका नेताहरू आआफ्नै तर्कमा जुटेका छन्। तर संवैधानिक मान्यतासँग जोडिएको यो विषयमा सत्तापक्ष र प्रतिपक्षले जे जस्ता तर्क गरे पनि विपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदबाट हुने सिफारिसको संवैधानिक असर के हुन सक्छ र यसले कालान्तरमा कस्तो प्रभाव पार्न सक्छ, मूलत यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन तथा संवैधानिक कानुनका जानकार वरिष्ठ अधिवक्ता डाक्टर विपिन अधिकारीसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
जसरी मैले पृष्ठभूमिमा पनि भने, जुन प्रमुख प्रतिपक्षी दलको नेताको सेवा सुविधाको हिसाबले उसलाई मन्त्रीमण्डलका सदस्यलाई जसरी सेवा सुविधा प्रदान गरिन्छ र संवैधानिक परिषदमा प्रतिनिधि सभाको समितिमा प्रतिपक्षी दलका नेता सदस्य रहने व्यवस्था गरिएको छ। यो व्यवस्था केका लागि गरियो? आवश्यक नपरेर त पक्कै गरिएन होला, तर उहाँ उपस्थित तारन्तार रूपमा हुनु भएको छैन। यो खास के कारणका लागि प्रतिपक्षी दलको नेता पनि सदस्य हुने व्यवस्था राखियो?
यस्तो छ, प्रतिपक्षका नेता भनेर संविधानले जुन एउटा स्ट्याटस दिएको छ, जुन त्यो स्ट्याटस दिनुको विभिन्न कारणहरू छन्, तर सबैभन्दा प्रमुख कारण चाहिँ के हो भने औपचारिक रूपमा संसद भनेको सरकार निर्माणको थलो हो र जुन सरकारले शासन चलाउँछ वैकल्पिक सरकारले त्यसका बारेमा आफ्नो दृष्टिकोण राख्छ र शासन चलाउने र वैकल्पिक दृष्टिकोण सँगसँगै जब मञ्चमा आउँछ जनता प्रशिक्षित हुन्छन् अनि पार्टीहरूले आफ्नो त्यसका आधारमा एजेन्डा बनाउँछन्, आफ्नो रणनीतिहरू कायम गर्दछन् र कसरी सरकारलाई आफूप्रति जवाबदेही बनाउने भन्ने एउटा जनताको जुन सरोकार छ त्यसलाई यो प्रविधिले मलजल गर्दछ। त अब त्यसैका लागि हामीसँग जस्तो भनौँ हाम्रो संविधानले चाहिँ प्रतिपक्षका नेता भनेर स्पष्ट रूपमा एउटा हैसियत दिएको छ। कतिपयमा यो पार्टीगत हैसियत हो, संसदभित्रको हैसियत हो, त्यो डिफ्याक्टो त्यसलाई स्वीकार गरिन्छ। हाम्रोमा डिफ्याक्टो मात्र होइन, यो वैधानिक रूपमा स्थापित छ र त्यो वैधानिकतालाई चाहिँ सँगसँगै एउटा हैसियत प्रदान गरिएको छ। त्यो हैसियत चाहिँ सेवा सुविधाका कुरादेखि लिएर जुन स्तर छ त्यो पनि कायम गर्ने र राजनैतिक क्रियाकलापमा संसदको अग्रता जुन दिने एउटा मान्यता छ त्यो चाहिँ संवैधानिक रूपमा दिएको।
ठिक छ,
अब त्यो कारणले गर्दाखेरि प्रतिपक्षका नेता भनेर हामी एउटा के भने संसदीय प्रक्रियामा स्थापित गरेका छौँ कि जुनसुकै कुरामा पनि जुन संसदले आफ्नो काम कार्यवाही जसरी चाहिँ निर्वाह गर्दछ त्यसमा प्रतिपक्षको नेताको दृष्टिकोण के छ हो, त्यो दृष्टिकोणलाई कायम राख्ने प्रयास पनि गरेको छ। त सहभागिताले त्यो अवसर दिन्छ। अब सहभागी भएन, मेरो एउटा भनौँ म चाहिँ कुनै पदमा काम गर्छु, मेरो त्यो वैधानिक हैसियत हो, तर म त्यो वैधानिक हैसियत नेपाली जनताको पक्षमा प्रयोग गरिरहेको छैन। संविधानको मापदण्ड त्यो होइन। त्यो हैसियतको प्रयोग म चाहिँ नेपाली जनताका लागि गरिरहेको छु। भोलि आउने सरकारले अहिलेको सरकारका बारेमा कुनै पनि विषयवस्तुमा कस्तो धारणा राखिरहेको छ भन्ने कुरो बोल्ने, त्यसका बारेमा टीका टिप्पणी गर्ने र आम जनतालाई सुसूचित गर्ने मात्र होइन कि भोलिका लागि यदि हामी छाया सरकारमा नभएर स्वतः सरकारमा पुग्यौँ, सरकार अविश्वासको शिकार भयो भने त्यस्तो अवस्थामा वैकल्पिक जुन विचार थियो त्यसलाई हामी कार्यान्वयन गरेर देखाउँछौँ भन्ने कुराका लागि त्यो एउटा मञ्च हो। अब त्यो मञ्चमा अब उपस्थित नहुने कुरा विभिन्न कारणले हुनसक्छ, हामीलाई थाहा छैन, मिडियामा राम्रोसँग आए जस्तो पनि लाग्दैन मलाई।
तर त्यसमा उहाँ उपस्थित हुनु भएन।
एउटा त के भनेदेखि अब मलाई त्यसमा खास म किन उपस्थित हुने, मेरो कुरो सुनिँदैन भन्ने एउटा दृष्टिकोण
हामी अङ्कगणित हिसाबमा तल छौँ, हामीले केही चिज पनि प्राप्त गर्न सक्दैनौँ, त्यसो कारणले गर्दाखेरि उपस्थित हुनुको अर्थ छैन भन्ने तर्क हुनसक्छ।
हो, त्यो पनि हुन सक्दछ।
हामी यो विषयमा जुन क्रमैसँग आउँला, तर म तपाईँलाई अलिकति अगाडि ल्याएँ यो तत्कालीन परिस्थिति भन्दा, जुन जति बेला 2074 सालमा चुनाव हुँदै थियो र त्यो चुनावका समयमा जुन नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले भनेको कुरा के हो भने त्यति बेला तत्कालीन अवस्थामा नेकपा माओवादी र नेकपा एमाले वाम गठबन्धन बनाएर अगाडि बढ्दै थिए र उनीहरूले सरकार सञ्चालन गरे भने अधिनायकवादतर्फ जान्छन् र उनीहरूले अधिनायकवाद लाद्छन् भनेर भन्नुहुन्थ्यो। हामी व्यक्तितिर नजाउँ, प्रवृत्तिप्रति जाउँ र त्यो सिस्टमसँग जोडिएको कुरा गरौँ। हिजोको दिनमा उहाँले अधिनायकवादको कुरा गर्ने, आज संवैधानिक परिषदको बैठकमा आफै उपस्थित नहुँदा सरकारलाई आफ्नो ढङ्गले चल, हामी तिमीलाई केही पनि गर्दैनौँ भन्ने छुट उहाँ आफैले प्रदान गर्नु भएको छ कि छैन?
अब त्यसको जवाफ मैले दिन नसकौँला, त त्यसको एउटा कारणहरू विभिन्न हुन सक्दछन्। जबसम्म उहाँले भनेको औपचारिक एउटा अभिव्यक्ति आउँदैन, हामीले सुन्न पाउँदैनौँ, तबसम्म यो भनेर भन्नुभन्दा पनि एउटा कुरा पक्का के हो भने अहिलेको सरकार पहिले सामान्य सरकारभन्दा अलिक फरक छ। अहिले दुई तिहाईको सरकार छ र दुई तिहाईको असर संवैधानिक परिपाटीमा एकदमै जोखिमपूर्ण हुन्छ। राम्रो काम गर्नुभयो, असल नियत राख्नुभयो भने त एकदम राम्रो कुरो हो, तर प्रायःजसो के हुन्छ भने शक्तिसँग उन्मादको पनि चाहिँ लक्षणहरू देखिन्छन्। अब त्यो मैले हाम्रो सरकारको मात्र टिप्पणी गरेको होइन, सामान्यतः जहाँ पनि त्यसैले त संविधानवादको कुरा
होइन, हाम्रो सरकारको विषयलाई पनि प्रमुख प्रतिपक्षी दलले जुन चिकित्सा शिक्षा विधेयकको विषयमा सरकारले हेपेको, सभामुख पनि सरकारसँग लागेर तपाईँको जुन बल मिचाइमा निर्णय गरेको कुरा भनेर, र अस्तिको अधिवेशन सकिने दिन त जुन गच्छेदारले यतिसम्म भन्नुभयो कि सरकार दुई तिहाईको दम्ब देखायो र सदन र सरकार बीचको दूरी कस्तो हुन्छ, प्रतिपक्षको दूरी कस्तो हुन्छ भनेर पनि हेक्का राख्नु भएन भनेर त उहाँले गुनासो गर्नुभएको छ।
हो टिप्पणी गरिराख्नु भएको छ। र अहिलेको स्थिति पनि कस्तो छ भने यो दुई तिहाईको प्रावधानले गर्दा दुई तिहाईको सरकार भएको हुनाले प्रतिपक्षका नेता बाहेक अरू सबै जतिसुकै स्वतन्त्र रूपमा आफ्नो एउटा व्यवहारलाई निर्धारण गरे पनि उहाँहरू अहिले के भने सरकार पक्षीय देखिनुहुन्छ। त्यस हुनाले प्रतिपक्षको नेताको सहभागिता असाध्यै महत्त्वपूर्ण छ र हामीले जहिले पनि यो संवैधानिक परिपाटीमा जो चाहिँ एउटा शक्तिवाला हुन्छ, अधिकार सम्पन्न हुन्छ, उसले निर्णय गर्छ, उसले निर्णय गर्न पाउनु हुँदैन भनेर बहस गरिनु हुँदैन। उसले निर्णय गर्न उसको त्यतिका लागि त ऊ लडेर त्यहाँ पुगेको छ।
त्यो त उसको अधिकारकै कुरा हो।
कुरा के हो भने निर्णय गर्ने प्रक्रियामा त्यो एउटा वैकल्पिक एउटा दृष्टिकोणहरू के थिए भन्ने कुरो आउनु पर्दछ, त्यसका बारेमा छलफल गर्नुपर्दछ र त्यो वैकल्पिक दृष्टिकोणलाई छेक्नुभयो भने जनतालाई घाटा हुन्छ। तपाईँको त जुन वैधानिकता छ, जुन हैसियत दिएको छ जनताले भोट हालेर, त्यसलाई छेकथुन गर्ने होइन कि त्यो हैसियत प्रयोग गर्दाखेरि तपाईँ जुन सानो हैसियतको मान्छे, सानो हैसियतको पार्टी या सानो हैसियत भएको जुन एउटा संसदमा अन्य पार्टीहरू हुन्छन्, उनीहरूको दृष्टिकोण के हुन्छ भनेर चाहिँ त्यो आउनु पर्दछ। अब यो जुन सहभागिता नभएको कारणले आउन सकेन, त आउन नसक्दाखेरि निश्चित रूपमा केही न केही दृष्टिकोणहरू चाहिँ हामीलाई क्लियर छैन। एउटा कुरा, दुईटा कुरालाई हेर्नु पर्यो यहाँ। एउटा कुरा के हेर्नु पर्यो भने उहाँको सहभागिता किन भएन। कतिलाई यस्तो पनि लाग्दछ, जस्तो मिडियामा हामी जुन विश्लेषण गर्दछौँ त्यो कतिपय बुझेर पनि हुन्छ, नबुझेर पनि हुन्छ। एउटा कुरा के कुरा बुझ्नु जरुरी छ भने कि यो भिआइपी मिटिङहरू जुनसुकै तपाईँ संवैधानिक परिषदको मात्र होइन, तपाईँको सम्पूर्ण प्रकारका भिआइपी मिटिङहरू त्यो चाहिँ यो जुन सामान्य रूपमा प्रशासनले गर्ने मिटिङ जस्तो ठानिनु हुँदैन। यी सबै ठुला जिम्मेवारीका मान्छेहरू 10 ठाउँमा इन्गेज हुन्छन्, त त्यो मिटिङको योजना गर्दा, प्लानिङ गर्दाखेरि पूर्व सहमति लिएर गर्ने बानी चाहिँ बसाउनुपर्छ। अब तपाईँ प्रतिपक्षको नेतालाई एउटा सामान्य चाहिँ परिषदको सचिवले तपाईँ यो दिनमा आएर चाहिँ आफ्नो भाग लिनुहोस् भनेर भन्नुभयो भने त्यो टु मच हुन्छ, उसको उपलब्धता पनि हेर्नु पर्दछ।
अहिले नेपाली कङ्ग्रेसले भनिरहेको कुरा पनि यो छ कि पूर्व निर्धारित समयमा तालिका भएन र त्यो कारणले गर्दाखेरि संसदीय दलको बैठकमा चाहिँ म उपस्थित हुन परेको कारणले गर्दा उपस्थित हुन सकेन भनेर भन्नुभयो।
हो, त्यो भन्न पाउँछ नि त, त्यो भन्न पाउँछ नि। तपाईँ यो के हो भने
त्यसो त तपाईँले भन्न खोज्नु भएको कुरा यो विषयमा सरकारको पनि कमी कमजोरी छ, उसले पूर्व निर्धारित समय निर्धारण गर्नुपर्ने थियो।
अब सरकारको भन्नुहुन्छ कि व्यावसायिक रूपमा जुन एउटा संवैधानिक परिषद भनेको त प्रशासनिक संयन्त्र छ नि त्यहाँ, हो, त्यो संयन्त्रले गर्नुपर्ने कुरा कति गरेको छ र प्रतिपक्षको नेतालाई समेत उपस्थित गराउन कति प्रयास गरेको छ, त्यो एउटा कुरा भयो। अर्को कुरो सँगसँगै प्रतिपक्षका नेताकै सहभागिताको महत्त्व उहाँले के देख्नुभएको छ भन्ने पनि हो। अब होइन, यो सबै आखिर भागशान्ति हुँदैन, यसमा मेरो भोट छैन त्यहाँ, म एउटा ठिक न हो, म किन भाग लिउँ भन्ने सोचाइ हो भने त अनि त्यो गलत रह्यो।
त्यो गलत रह्यो।
तर होइन, भाग लिने मैले अवसर नै पाइनँ। यो त के हो भने ठाडो आदेश प्रशासनिक हिसाबले मलाई चाहिँ व्यवहार गरियो भन्नुहुन्छ भने त्यो अर्को कुरो हो। तर जुनसुकै अवस्थामा पनि यो सरकारको जुन एउटा तपाईँ मनोनयन छ, सिफारिस छ, त्यो चाहिँ इन्फर्मड थियो भनेर सरकारले देखाउन खोज्नुपर्छ जहिले पनि। तर एउटा कुरा संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको परिषद हो। त्यो तपाईँ के हुन्छ भने एक्जिक्युटिभ पावर, यो नियुक्ति गर्ने जुन अधिकार छ त्यो प्रधानमन्त्रीकै अधिकार हो, त्यो कार्यकारिणी नै अधिकार हो। हाम्रो देशमा बिग्रेको हो प्रचलन। हामीले के बुझ्नु पर्दछ भने प्रधानमन्त्रीले नियुक्ति गर्न पाउनुहुन्छ, त्यसका लागि प्रस्ताव गर्न पाउनुहुन्छ, त्यसका लागि अध्यक्षका रूपमा उहाँको जुन भूमिका छ त्यो भनेको त्यसलाई चाहिँ कानुन र संविधानले संरक्षण गरेको छ। त अब त्यो अधिकार प्रयोग गर्दाखेरि प्रतिपक्ष चाहिँ इम्पोर्टेन्ट हुन्छ। संवैधानिक परिषद किन चाहियो? अमेरिकाका राष्ट्रपतिले सबै नियुक्ति आफै गर्छन्, कुनै परिषद चाहिँदैन, किनभने उनीहरूको संविधानले राष्ट्रपतिलाई त्यति हदसम्म विश्वास गरेको छ, होइन?
आफैले गर्छन्, क्षेत्र अधिकार दिएको छ।
नोमिनेसन गर्छन् कतिपय विषयमा तपाईँको, उनले त हजारौँ मान्छे नोमिनेसन गर्छन्, तर केही नोमिनेसनहरू तपाईँको सेनेटबाट कन्फर्म गरिन्छ। हाम्रोमा सेनेटको व्यवस्था छैन। हामीले चाहिँ के गर्छौँ भने यसरी जुन सिफारिस गरिन्छ त्यसलाई कतिपय अवस्थामा हामीले चाहिँ त्यहीँबाट एउटा मापदण्ड बमोजिम सिफारिस होस् भन्ने चाहना राख्नुपर्छ। अब संसदको संलग्नता भनेको 2/3 संसदमा एकदमै त्यो चाहिँ झिनो टाइपको हुन्छ, प्रक्रियागत हुन्छ, त्यो सार्वान रूपमा त्यसको सहभागिताको अर्थ त्यहाँ देखिँदैन।
पक्कै
भनेपछि यो त अवसर हो नि, मलाई तपाईँले यहाँ बोलाएको हुनाले, यो अवसर दिनुभएको हुनाले मेरो कुरो मैले आम मान्छेमा राख्न पाएको छु। अब म यहाँ गइनँ भने त त्यो त पाउँदिनँ।
पक्कै प्रतिपक्षी दल पनि त्यो विषयमा चुक्यो।
अब मेरो कुरो चाहिँ तपाईँको छनौटमा आधारित भयो, मेरो संलग्नता यहाँ, तर प्रतिपक्षको नेताको संलग्नता छनौटको कुरो होइन, त्यो संविधानले सिर्जना गरेको एउटा चाहिँ बाध्यता हो। अब त्यसलाई चाहिँ मैले प्रयोग गर्दिनँ भने कहीँ न कहीँ हाम्रो सिस्टम प्रभावित हुन्छ। जहिले पनि नियुक्ति प्रधानमन्त्रीकै एजेन्डाबाट हुन्छ, होइन?
पक्कै
तपाईँ भन्नुहोस्, अब हाम्रो प्रतिनिधि सभाको जुन सभामुख या उपसभामुख या भनौँ राष्ट्रिय सभाका अध्यक्ष, उहाँ चाहिँ नियुक्ति गर्ने अथोरिटी हो त। संसदका मान्छेले वैधानिक रूपमा भन्नुहुन्छ भने नियुक्तिमा संलग्न हुनु पर्दैन। त्यहाँ किन राखिएको छ भने त्यो नियुक्ति एउटा सम्मानजनक फोरमबाट होस् र कम्तीमा पनि देश चलाउने मान्छेहरूले नियुक्त हुने सिफारिस गर्ने मान्छेको अनुहार हेरेर उसका बारेमा चाहिँ उसका कागजातहरू हेरेर निर्णय लिन सकुन् भन्ने हो नि त। त्यो प्रक्रियालाई फलिफाप गराउने त परिषदले हो र परिषदको नेतृत्व प्रधानमन्त्रीले। अब त्यसो हुनाले प्रधानमन्त्रीले गर्नुहुन्छ एकछत्र रूपमा भन्ने कुरामा कसैले पीडाको अनुभव गर्नु पर्दैन। के कुरामा हेर्नु पर्दछ भने त्यसलाई छलफलमा ल्याउनुहोस्, म मेरो डिसेन्ट लेख्छु, यो मान्छेका बारेमा मेरो टिप्पणी छ र मेरो संयन्त्रले दिएको जुन इन्फर्मेसन छ हो त्यो इन्फर्मेसन म सार्वजनिक गर्छु, म यहाँ पहिले भन्छु, भएन भने बाहिर गएर सडकमा भन्छु भन्ने अधिकार त प्रतिपक्षको एउटा भयो।
पक्कै अङ्कगणितीय पाटो भनेको एउटा हो, तर तथ्य तथ्याङ्क र आफ्नो विचार विवेक भन्ने कुरा त फरक कुरा हो नि त।
नभए त प्रतिपक्षको नेता किन चाहिन्थ्यो? प्रधानमन्त्री मलाई लाग्छ यो संवैधानिक परिषद नै चाहिँदैन थियो। त्यो परिषद ल्याउनुको अर्थ के हो भने कि प्रधानमन्त्रीले कार्यकारिणी अधिकार, नियुक्तिको अधिकार प्रयोग गर्दा, सिफारिस गर्दा कम्तीमा पनि उनले कुनै संयन्त्रमा छलफल गरून्, उनको फियाटको आधारमा, सनकको आधारमा, मन परेको आधारमा कसैलाई चाहिँ च्यापेर जथाभावी गर्ने स्थिति नरहोस्, त्यसको एउटा सैद्धान्तिक पक्ष स्पष्ट होस्। तपाईँ परिषद राखेपछि त कम्तीमा अब परिषदको सदस्यता के अरे त्यसको जुन एउटा कार्यगत एजेन्डालाई हेल्प गर्नुहुन्छ मुख्य सचिवले, त मुख्य सचिव भनेको नेपालको प्रशासनको सबैभन्दा ठुलो मान्छे हो, होइन?
उच्च ओहदाको व्यक्ति हो।
उहाँले यतिसम्म चाहिँ व्यावसायिकता देखाउनुहुन्छ नि कि यो मान्छेको सिभी यो हो, होइन, यस्ता मान्छेहरू उनको हैसियत यो छ, हामीसँग विकल्प यस्तो छ, राखेको यो हो। प्रधानमन्त्रीले अब बाँकी कुरो राजनीतिक रूपमा उहाँले एक्सप्लेन गर्नुहुन्छ। त त्यो भएन भने अनि खोरन्डो हुन्छ संविधान। अब के गर्नुहुन्छ? तपाईँको राम्रो बिल्डिङमा बसेर परिषदको इज्जत हुने होइन, परिषदको इज्जत तब मात्र
त्यसो भए यो परिषदको बैठक बसेर जुन नियुक्ति गर्ने काम भयो, यसले पहिलो कुरो त हाम्रो व्यवस्थाको उपहास गर्यो र अर्को कुरा भन्न खोजेको यसले दिन खोजेको राजनीतिक सङ्केत अथवा सामाजिक सङ्केत भनौँ, यसले दिन खोजेको सङ्केत चाहिँ के रह्यो?
हो। अब यसले के दिन्छ भने हामी सिरियस भइरहेका छैनौँ।
सिरियस भइरहेका छैनौँ। अब के भन्छ भनेदेखि जस्तो भनौँ, मैले भने अलिकति हाम्रो टिप्पणी इन्फर्मड छैन, किनभने प्रतिपक्षका नेताको दृष्टिकोण के हो हामीलाई थाहा छैन, होइन, त्यो आएको छैन, उहाँको मुखबाट सुनिएको छैन। तर परिषदका हिसाबले सोच्नुभयो भने उहाँको उपस्थिति यो बलियो सरकारका लागि एकदमै जरुरी छ, किनभने उहाँको जुन एउटा दृष्टिकोण हुन्छ, यदि यो भनौँ संसदका प्रतिनिधि सभाको चाहिँ सभामुख यदि अन्य पार्टीको हुनुभएको भए उहाँले भन्न पाउनुहुन्थ्यो मेरो कुरो वैकल्पिक बाटोबाट पनि जान्छ।
तर अहिलेको परिस्थितिमा त सभामुख र उपसभामुख एउटै पार्टीको हुनुहुन्छ,
त अहिलेको परिस्थिति छैन हो। त अब मेरो हैसियत चाहिँ जुन एउटा विधानले दिएको छ, जुन गरिमा मलाई देशले दिएको छ, प्रशासनले दिएको छ, त्यो कसरी न्यायपूर्ण रूपमा मैले आफ्नो भूमिका निर्वाह गरेँ त हो, त्यो कुरो चाहिँ हेर्नुपर्दछ। यसमा हेर्दाखेरि के देखिन्छ, म व्यक्तिगत रूपमा जान्छु कि जान्न भन्ने कुरो गौण कुरा हो। मेरो मूल विषय के हो भने जुन साङ्गठनिक क्षमताको त्यसमा प्रतिनिधित्व हुनुपर्छ त्यो त उहाँको चाहिँ सहभागिताबाट मात्र हुन्छ। अब आज नगरौँ भोलि गरौँ बैठक भन्न सकिने अवस्था थियो कि थिएन मलाई थाहा छैन। या भनौँ प्रतिपक्षका नेताले होइन यो पर्खिनुहोस् तपाईँ भनेर भन्नुभयो कि भन्नु भएन त्यो पनि थाहा छैन।
उहाँले टाइम माग्न सक्नुहुन्थ्यो।
र एउटा कुरा के हो भने सबैका लागि अब प्रधानमन्त्रीले, शिक्षा मन्त्रीले, हामी देखिरहेका छौँ विभिन्न मन्त्रीहरूले आफूले गर्ने कुरामा चाहिँ विकल्प खोज्ने, प्रधानमन्त्रीले विकल्प दिनु पर्दैन। अनि तमसुक लेखेर तपाईँ हेर्नुहोस्, डिक्री जारी गर्ने अधिकार केवल अड्डा अदालतलाई मात्र हुन्छ, त्यो अधिकार हाम्रो कार्यकारिणी प्रधानमन्त्रीलाई छैन, हो कि होइन? तपाईँ उहाँले पनि एउटा शास्त्रसम्मत विधिले आफ्ना कुरालाई अगाडि बढाउने हो। बहुमत छ भनेर हामी परिषदको बैठकै किन बस्नु पर्यो त, होइन?
पक्कै डाक्टर साहब, तपाईँले जसरी यसमा शङ्का र संशय व्यक्त गरिरहनु भएको छ त्यसमा म एउटा कुरा जोडेँ। जस्तै यति बेला पद्धतिको पक्कै पनि सिस्टमको कुरा, दुई तिहाईको शक्तिशाली सरकार छ, यसमा विपक्षी दलले पनि अहिले प्रतिपक्ष नै छैन भनेर जसरी टिप्पणी गरिराखेको छ सरकारले भनेर उसले गुनासो गरिरहेछ।
पद्धतिको कुरा गरिरहेको छु मैले।
सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्छ भनेर संवैधानिक व्यवस्था रहे पनि एउटै पार्टीको हुनुहुन्छ र परिषदको बैठक बसिन्छ र त्यो बैठकबाट निर्णय गरिन्छ, त्यसमा प्रतिपक्ष दलको नेता पनि उपस्थित हुनुहुन्न। यी सबै घटनाक्रम हेर्दाखेरि हाम्रा कामहरू कति अर्थपूर्ण र सरकार कति अधिनायकतर्फ एकात्मकतर्फ जाने खतरा देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
अब यस्तो सरकारलाई, कुनै सरकारलाई पनि लाग्दैन कि मैले शक्तिको अत्यधिक प्रयोग गरेको छु भनेर, दुरुपयोग गरेको छु भन्ने लाग्दैन।
दुरुपयोग गरेको छु अझ भनौँ,
यो शक्ति शास्त्रका हिसाबले शक्ति भनेको जहिले पनि एउटा उन्मादपूर्ण प्रयोग सम्भव छ भनेर तपाईँ हो, त्यो प्रतिपक्षको हो, प्रतिपक्षको मात्र होइन, हाम्रो संविधानले विभिन्न किसिमका सङ्गठनहरूको सिर्जना गरेको।
त्यसमा लगाम लगाउने काम त प्रतिपक्ष दलको हो।
यो संवैधानिक आयोगहरू किन ल्याइएको? संवैधानिक आयोगले गर्ने हरेक काम नेपाल सरकारले गर्न सक्दछ, तर नेपाल सरकारको खल्तीबाट थुतेर त्यो एउटा चाहिँ संवैधानिक आयोगलाई त्यो अधिकार किन दिएको भने कि स्वतन्त्र आयोगबाट यी अधिकारहरूको प्रयोग भयो भने सरकारले जस्तो मोलाहिजा उसले गर्दैन। त्यस हुनाले स्वतन्त्रता कसरी कायम गर्ने, कस्तो संयन्त्र बनाउने, कस्तो कार्यविधि बनाउने भनेर त्यो संविधान निर्माताले निर्णय गरेका छन्, हो कि होइन? त यसमा चाहिँ हाम्रो के भयो भने हामीसँग यस्ता संयन्त्रहरूको प्राविधिक रूपमा प्रयोग भइरहेको छ, तर जुन अर्थपूर्ण प्रयोग छ त्यो हुन सकेको छैन। प्रधानमन्त्रीलाई पनि त लाग्नुपर्ने होइन कि हेर्नुहोस् त यत्रो मान्छेको मैले नियुक्ति गरिरहेको छु र त्यो नियुक्ति गर्दा अनिवार्य रूपमा मैले प्रतिपक्षको टिप्पणी सुनेको छु, यो टिप्पणी बुझेको छु र मैले राम्रो काम गर्न चाहेको छु, मेरो अधिकार हो भनेर जानुभयो भने त अब त्यो चाहिँ एउटा प्राविधिक कुरा मात्र हुन्छ। हाम्रो डेमोक्रेसीको जुन एउटा क्वालिटी छ त्यसबाट बढ्दैन। त्यस्तै प्रतिपक्षका नेताले पनि मेरो सहभागिता भागबण्डाका लागि यदि यो प्रयोग हुँदैन भने म किन जाउँ भन्नु भएन। यो के हो भने भागबण्डा त हाम्रो देशमा दुरुपयोग भएको हो।
पक्कै
भागबण्डाका लागि न त तपाईँको जुडिसियल काउन्सिल बनाएको थियो, न त संवैधानिक परिषद नै बनाएको हो। त यो बनाएको
तपाईँले जे भनिरहनु भएको छ यही विषयमा सत्तारूढ दलका नेताहरूले के भनिरहेछन् भने प्रतिपक्षी दलको नेता उपस्थित नहुनुको कारण भनेको भागबण्डा खोजेको हो भनेर उहाँले आरोप लगाइरहनु भएको छ। तपाईँ आफै कानुनको पनि जानकार हुनुहुन्छ। प्रतिपक्षी दलको जुन गरिमा, महत्त्व र उसलाई दिएको क्षेत्र अधिकार छ, उसले एउटा पदका लागि त्यो विशिष्ट ठाउँमा उपस्थित नहुनु कति नैतिकपूर्ण हुन्छ?
हो, अब त्यो त त्यो नैतिकपूर्ण हुँदैन प्रष्ट रूपमा भन्दाखेरि। र प्रतिपक्षले पनि यो एउटा झिनो इस्युको एउटा संवैधानिक परिषदको कुरा मात्र होइन त हाम्रो समग्र जुन संसदीय प्रक्रिया छ या सरकार सञ्चालनको जुन पाटो छ त्यो पाटोमा प्रतिपक्षको उपस्थिति सिद्धान्तनिष्ठ बनाउनलाई सकिएको छैन। किनभने हामी हेर्नुहोस्, धेरै ठुला ठुला निर्णय देशमा भइरहेको छन्, हामी सामान्य नागरिकले थाहा पाउन सकेको छैन कि हामीसँग यत्रो ठुलो बलियो ऐतिहासिक रूपमा स्थापित चाहिँ प्रतिपक्ष छ। नेपाली काङ्ग्रेस भनेको तपाईँ आजको भुल्को होइन, दुलाबाट निस्केको होइन, एक्टिभ पोलिटिक्सबाट आएको पार्टीको एजेन्डा हुँदैन। अनि त्यो एजेन्डा त प्रेस रिलिज दिन सक्नु पर्यो नि। जस्तो भनौँ संवैधानिक परिषदमा चाहिँ के भनेदेखि प्रतिपक्षका नेता चाहिँ शेरबहादुर देउवा आउन सक्नु भएन, अब उहाँको एजेन्डाहरू विभिन्न होलान्, आउन सक्नु भएन, तर आम जनतालाई भन्न सक्नुहुन्थ्यो नि एउटा प्रेस रिलिज दिएर। पार्टीले भन्न सक्दैन, संसदीय दलको कार्यालयले भन्न सक्दैन कि होइन मैले चाहिँ सहभागी हुन चाहेको हो, त्यो मिटिङको डेट मेरा लागि अनुकूल भएन, या भनौँ यसमा अलिकति के हो भने मेरो कुराहरू पनि थिए, त्यो चाहिँ त्यो एजेन्डामा आउन सकेन। अब यी कुराहरू उहाँले के चाहना राख्नुहुन्छ, आम जनतालाई थाहा भयो त अनि सडकमा जिन्दाबाद मुर्दाबाद गर्ने मान्छेले यो डेमोक्रेसीको क्वालिटीका बारेमा कुरा गर्थे। म कुनै पनि मान्छेलाई सपोर्ट गर्न चाहन्न, म इन्स्टिट्युसनलाई सपोर्ट गर्न चाहन्छु र मलाई लाग्दछ मिडियाको सरोकार भनेको पनि त्यही नै हुनुपर्छ। हामीले जुन एउटा संवैधानिक परिपाटी बनाएका छौँ त्यहाँ त्यसको प्राविधिक पक्ष मात्र होइन, त्यसको क्वालिटेटिभली त्यसको प्रयोग हुन सकेको छैन र प्रतिपक्षले जवाबदेहिता त्यहाँ खोज्ने हो कि यो जवाबदेहिता निर्वाह गरिरहेको छैन सरकारले। अब व्यक्तिगत रूपमा मैले कसैलाई सपोर्ट गर्नु नगर्नु भनेको कुरो त त्यो फरक पाटो रह्यो, तर पद्धतिको कुरा गर्ने हो भने अनि यो पद्धति भनेको यो सहभागिता भनेको एकजना मान्छे बोलाइदिउँ न, एक कप चिया खुवाइदिउँ न भन्ने होइन।
त्यो फरक पाटो रह्यो।
यो सहभागिता भनेको के हो भने आज जस्तो भनौँ, हिजो के अरे अहिलेको चर्चित इस्यु कि निर्वाचन आयोगका लागि कसैको सिफारिस गर्दा त्यो सिफारिस यदि त्यसमा चाहिँ प्रतिपक्षको राम्रो टिप्पणी छ भने संवैधानिक परिषदमा यो म चाहिँ नोट अफ डिसेन्ट लेख्छु, म आफ्ना कुरा लेखेर भन्छु भनेर प्रेस रिलिज दिन सकिन्थ्यो नि त।
ओके,
अनि सरकारलाई के हुन्थ्यो भने ओहो यो प्रतिपक्षका नेताले कन्भिन्स नभयो भने प्रेस रिलिज दिनुहुन्छ, हामी तयार हुनुपर्छ, हाम्रो पाटोमा हामी सिद्धान्तनिष्ठ हुनुपर्दछ भन्ने देखिनु पर्दछ। अब यहाँनिर कस्तो भने हामीले के देखिरहेको छौँ, यति जाबो कुरा, यति सानो कुरा कि निर्वाचन आयोग होस् या चाहिँ एनएचआरसी होस् या चाहिँ महालेखा परीक्षक होस् या चाहिँ तपाईँको यो अख्तियार होस्, यो नेपाल सरकारको कर्मचारीलाई प्रशासनलाई प्रशासनको अभिव्यक्ति गर्ने ठाउँ होइन। यो त स्वतन्त्र दृष्टिकोण राख्ने ठाउँ हो। संविधानले दिएको जिम्मेवारी संविधानमा उल्लेख गरिएको छ। अब त्यसलाई हो त्यो महत्त्वपूर्ण अङ्ग हो र त्यहाँ बस्ने मान्छे चाहिँ साँच्चीकै एउटा स्वतन्त्र छविको मान्छे छ कि छैन र त्यो स्वतन्त्रता प्रयोग गर्ने हैसियत उसमा छ कि छैन भनेर त्यो टिप्पणी वैकल्पिक सरकारको चाहिँ अध्यक्षले गर्ने कि आम मान्छेले गर्ने, पहिले त इन्स्टिट्युसनल्ली आउनुपर्छ।
संवैधानिक निकायका महत्त्वपूर्ण अङ्ग। पक्कै तपाईँ जुन विषयवस्तुमा हुनुहुन्थ्यो, मेरो प्रश्नको चाहना पनि यही विषयमा थियो, यसलाई अलिकति न्यारो डाउन गरेर जाउँ। नेपालमा जुन संवैधानिक परिषदले गर्ने जुनसुकै निर्णय हुन् त्यो विगतदेखि वर्तमानसम्म कुनै पनि त्यति धेरै विवादरहित बन्न सकेका छैनन् र त्यसमा जोडिएका व्यक्तिहरू पनि विवादरहित बन्न सकिरहेका छैनन्। यसलाई एउटा जनस्तरसम्म विश्वासिलो बनाउने र संवैधानिक निकाय भनेको महत्त्वपूर्ण पाटो हो, यसलाई चाहिँ ठिकठाक तरिकाले लैजानका लागि यसको नियुक्ति प्रक्रियामै कतिपयले त अल्झन छ, यो अप्ठ्यारो छ, यसरी हुन्न भन्छन्। तपाईँको दृष्टिकोण चाहिँ के छ?
हेर्नु, नियुक्तिको प्रक्रियाहरू स्वतन्त्र हुन नसकेका हुनाले हरेक मान्छे नेपाल सरकारको कार्यकर्ता हुन चाहन्छ। तपाईँ हेर्नुहोस्, ठुला ठुला मान्छेहरू छन्, 30औं वर्ष जागिर खाएका छन्, उनीहरूले सेवा सुविधा सबै प्रयोग गरेका छन्, उनीहरू पर्खेर बस्न चाहँदैनन्।
उनीहरू चाहिँ सत्ता र हैसियतमा भइरहेको बेला आफ्नो लागि बाटो निजामती कर्मचारीको प्रमोसन भए जस्तो यो रूपमा प्रयोग आजदेखि मैले अमुक ABCD भनिरहेको छैन, हाम्रो पद्धति त्यो रूपमा दुरुपयोग भएको छ, हामी हेर्न सकेको छैनौँ। पद्धति बनाउने भनेको कार्यविधिले हो नि त, कार्यविधि खोइ आजसम्म चाहिँ तपाईँको कहिले पनि यो संवैधानिक परिषदले चाहिँ सार्वजनिक मान्छेको टिप्पणी आह्वान गरेको छ या सिफारिस गर्ने मान्छेहरूका बारेमा सिबी राखेको छ आफ्नो वेबसाइटमा, मान्छेको टिप्पणी मागिरहेको छ, योग्य मान्छेलाई खोजिरहेको छ, अमेरिकामा छन् कि बेलायतमा छन् कि तानेर ल्याउँ र राम्रो मान्छेलाई राम्रो यो सरकारी पद्धतिमा चाहिँ हामी संलग्न गराउँ, त्यो हुन सकेको छैन।
हामी संरचना नै त्यसरी खडा गरेका छौँ कि हाम्रो चाहिँ तपाईँको स्वार्थका कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई हामी त्यो ठाउँसम्म ल्याइ पुर्याउँदैनौँ।
र हामीसँग यति बलियो सरकार छ, उसले त चाह्यो भने जुनसुकै पद्धति पनि बनाउन सक्दछ, औँलो देखाएर गर भनेर गराउन सक्दछ, किनभने बिगार्ने कोही पनि छैन। तर के छ भने त्यो पद्धति कसले बनाइदिने, अब त्यो पद्धतिका बारेमा तपाईँले कसले दृष्टिकोण कायम गर्ने, त्यो त कार्यकारिणी यदि चाहिँ क्षमताको प्रयोग गर्ने हो भने त्यसको नेतृत्व त प्रधानमन्त्रीले लिनुपर्दछ या प्रधानमन्त्रीको नजिकका मान्छेले लिनुपर्दछ। गर्ने त हामीले जे चाहन्छौँ त्यही नै हो, तर राम्रो मान्छेका बारेमा निर्णय लिउँ, राम्रो पद्धतिबाट लिउँ। हामीसँग 10वटा सिबी छैन। तपाईँ के हुन्छ भने प्रिइम्प्टिभ डिसिजन मेकिङ भन्छन्। हेर्नुहोस्, हामी कानुनको विद्यार्थीले त नियुक्ति तपाईँको गर्नु छ होइन, तर चारवटा विकल्पका बारेमा हामी डिस्कस गर्दैनौँ, सिधा तपाईँको नाउँमा चाहिँ प्रस्ताव लैजान्छौँ, समर्थन गर्दछौँ। अब त्यो त लानु नजानुको के अर्थ भयो त? आम जनताका रूपमा उसले कसरी त्यहाँनिर त्यसबाट राम्रो डिसिजन भयो भन्ने मान्ने त? अनि संविधानको संरचनाहरू महत्त्वाकांक्षी नेतृत्वको अगाडि उनीहरू चाहिँ धेरै चाहिँ पुड्को देखिन्छन् र त्यो देखिने प्रक्रिया आजदेखि सुरु भएको होइन। हामी के छ भने हामीले यसलाई पद्धति बनाइसक्यौँ कि होइन, अपराध गर्ने, के भने मारामार गर्ने, मान्छेको अपहत्या गर्ने, अनि आएर चाहिँ के भने विशेषाधिकार खोज्ने, के भन्दाखेरि हामी सिज फायर गरौँ, हामी एकअर्का मिलौँ, आम जनताको के मतलब भयो भनेर। यहाँ कानुनको पद्धतिमा कोही मान्छेले हरेक निर्णयका लागि जवाफदेहिता निर्वाह गर्नुपर्छ। यो जवाफदेहिता भनेको जवाफ दिनुपर्छ भनेको, निर्णय त तपाईँले गर्नुहुन्छ, क्षमता तपाईँको छ, मैले गर्छु गर्दिनँ, तर मेरो अधिकार छ कि तपाईँले गरेको निर्णय शास्त्रसम्मत छ कि छैन, तपाईँले गर्ने निर्णय यो संविधानको भावना बमोजिम छ कि छैन, हाम्रो कानुनले तोकेको चाहिँ जुन कार्यविधि छ त्यस बमोजिम छ कि छैन, र निर्णय गर्दा तपाईँ हचुवा गर्दै हुनुहुन्छ कि तपाईँसँग विकल्प थिए। अब विकल्पविहीन निर्णय यदि हाम्रो देशमा राम्रा अड्डा अदालतका पद्धति हुँदा हुन् त यो निर्णय स्वेच्छाचारी छ भनेर एउटा आदेशले चाहिँ अदालतले खारेज गरिदिन्थ्यो। त्यो किन भइरहेको छ भने कि संविधानवाद भनेको शासनको कन्सेप्ट होइन। संविधानवाद भनेको जहिले पनि शासनलाई कुन रूपमा हामी सीमित गर्दछौँ, त्यो सीमितताको सिद्धान्तको अवधारणालाई चाहिँ हामीले संविधानवाद भन्छौँ। अब यो कुरो त त्यो जसले निर्णय गर्दछ उसले बुझिदिनु पर्यो। अनि पो त मैले हो मेरो अफिसको निर्णय त मैले नै गर्छु, तर संविधानवादको सिद्धान्त के हो भने यो निर्णय गर्दाखेरि मैले स्वेच्छाचारी रूपमा गरेको छैन, यसमा जुन एउटा सम्बन्धित पक्ष छ उसको मैले चाहिँ सहभागितालाई इन्स्योर गरेको थिएँ।
जवाफदेही बन्नु पर्यो पक्कै पनि,
यहाँ वाद विवाद भएको थियो, निर्णय त अख्तियारवालाले लिन्छ, राजनीतिमा अख्तियार भनेको बहुमतले दिन्छ, हो कि होइन?
पक्कै
तर त्यो शासनको सीमितताको अनुभव हाम्रो सरकारले गराउनु पर्यो र यो अवसर हो, यो अवसर हो।
त्यो गराउन सकिरहेको छैन।
अहिले चारवटा निर्णय राम्रो गराइदिनु भयो भने देशले चाहिँ एउटा ठुलो लामो अवधिसम्म त्यसैका आधारमा काम गर्दै जान्छ। तर शासनमा बस्दाखेरि मलाई यसले हलझोल आउँछ, जति बेला पनि खुट्टा तान्ने, काम गर्न पाइनँ भनेर सोधिदिनु भयो भने के हुन्छ भनेदेखि हामीले परम्परा निर्वाह गर्न सक्दैनौँ, राम्रो परम्परा स्थापित गर्न सक्दैनौँ। सबैभन्दा ठुलो संविधानले यो संवैधानिक परिषद यो के हुन्छ भने अब केवल हामीलाई एक किसिमको परिषद चाहिएको छ, यसो 2-4 दिन रमाउनका लागि भन्ने आधारमा मात्र हेरिदिनु हुँदैन।
पक्कै पनि डाक्टर साहब, तपाईँले जसरी भनिरहनु भएको छ र हामी जे विषय सुरुमा उठान गरेका थियौँ हामी त्यसैबाट बेट मारौँ, हामी कार्यक्रमको अन्त्यमा छौँ। जुन निर्वाचन आयोगका प्रमुख आयुक्तलाई सिफारिस गरेको निर्णयदेखि जुन त्योभन्दा अघि माघ 6 गते परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका साथै समावेशी मधेसी थारू र मुस्लिम आयोगका प्रमुखहरूको नाम सिफारिस गर्दाखेरि पनि प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित हुनु भएन। त्यस्तै अर्को विषय छ, उहाँ चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्ने परिषदको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। यो एउटा घटना मात्र होइन, पटक पटक दोहोरिएका घटना हुन्। तर तपाईँ भन्नुहुन्छ यसको विशेष आवश्यकता छ भनेर। यो उपस्थित नहुँदाखेरि संवैधानिक रूपमा पार्ने प्रभाव र हाम्रो नेपाली समाजलाई यसले कालान्तरमा पार्ने प्रभाव के हो? कृपया छोटकरीमा, हामी कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ।
यति हो, छोटो छोटो मेरो मैले आफ्नो कुरो राखिसकेको छु। यस्तो उपस्थिति भएन र विकल्प थियो, त्यसका बारेमा एउटा दृष्टिकोण त्यहाँ थियो भन्ने कुरो थाहा भएन भने के हुन्छ भने हाम्रो यो पद्धतिले काम गर्दैन, होइन? एउटा सामान्य पद्धति, तपाईँ यदि म प्रतिपक्षका चाहिँ नेताको ठाउँमा म भएको भए भन्ने थिएँ, तपाईँ जुनसुकै सचिवलाई पनि तपाईँ निर्वाचन आयोगमा लग्नुहोस्, तर ती सचिवका बारेमा तपाईँको के धारणा छ जो आजसम्म यत्रो लामो अवधिमा निर्वाचन आयोगमा चाहिँ नेपाल सरकारको सचिव भएर काम गरे, तिनीहरू यो पदका लागि बढी उपयुक्त थिए कि मात्र भनिदिएको भए तपाईँको एउटा विकल्प कति बलियोसँग प्रस्तुत हुन्थ्यो।
हस्
हो, त्यो अवसर त देशले पाएन। अनि संविधान आफैमा केही पनि होइन, यदि हामीसँग त्यो प्रवृत्ति जसले संविधानवादलाई कायम राख्दछ त्यो हामीले प्रष्ट रूपमा राख्न सकेनौँ भने।
हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डा. विपिन अधिकारी, संविधानविद पनि हुनुहुन्थ्यो। उहाँसँग संवैधानिक परिषदले गरेको निर्णय र त्यो परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति अनुपस्थित भएको विषय र त्यसले समग्र नेपालको न्याय प्रणालीमा र राजनैतिक प्रणाली सञ्चालनमा कस्तो असर पार्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ व्यक्ति र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।